तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
मेरो नाम सुमेश हो र आज मैले यहाँ पठाएको यो घटना मसँग नभई मेरो एउटा साथीसँग घटेको थियो। यो मेरो साथी शैलेशसँग घटेको घटना हो। उसले आफू सानो हुँदा केही अनौठो चिज देखेको थियो जुन म तपाईँहरूलाई भन्न गइरहेको छु। त्यो बेलामा शैलेश लगभग 15-16 वर्षकै थियो होला। गाउँ त उसको पाङ्ग्रेटार हो, तर अहिले ऊ काठमाडौँमा नै बस्ने गर्छ। यो घटना त्यो बेलाको हो जब हरेक वर्ष कुनै चाडपर्व या काम पर्दाखेरि शैलेश आफ्नो बुबासँग गाउँमा जाने गर्दथ्यो। त्यसको बाउ फेरि अति नै क्या, कहीँ गयो भने त्यतिकै चुपचाप बस्ने नहुने, अब पाहुना नै गएर बस्नु परे पनि आफ्नो पुरानो गाउँमा 5-10 दिन बस्नु पर्दा पनि काम गरेर बस्नुपर्छ भन्ने। त्यही जग्गामा शैलेश चाहिँ सधैँ खेतमा जाँदैन थियो र एक दिन चाहिँ उसले पनि बुवालाई, बुवा म पनि तपाईँसँग खेतमा जान्छु भनेर भनेछ। खेतमा पुग्यो। बुवालाई चाहिँ खेतमा काम गर्ने बानी थियो, तर शैलेशलाई खेतमा काम गर्ने बानी थिएन। त्यही भएर बुवा खेतमा काम गर्न थालिसकेपछि शैलेश चाहिँ यताउति गरेर घुम्न थाल्यो। ऊ यताउति गरिरहँदा बुवाले चाहिँ उसलाई यता आउनु यता आउनु, त्यता यताउति घुम्नु हुँदैन भनेर बोलाइरहेका थिए। तर ऊ चाहिँ बुवाले बोलाएको पनि नसुनेर आफ्नै धुनमा यताउति गरि नै रहेको थियो। उहाँले एकचोटि चाहिँ ए भूत आएर समाएर लिएर जाला नि पनि भन्नुभएछ, किनभने त्यो ठाउँ सुनसान त थियो नै। भूतको नाम लिइसकेपछि चाहिँ शैलेश चुपचाप लागेर गएर एक ठाउँमा बसेछ। त्यहाँ बस्दा बस्दै बुवाले काम गर्दा गर्दै साँझ परेर घाम अस्ताइसकेको थियो। अब घाम अस्ताइसकेपछि बिस्तारै बिस्तारै अँध्यारो बढ्दै थियो। शैलेशले भनेअनुसार काम सकिसकेपछि उसले बुवाको हात च्याप्प समाएर फर्किँदै थियो। साँझ परिसकेको कारण बुवाले मसाल बालेका थिए, एउटा हातमा मसाल र अर्को हातमा मेरो हात। जब हामी दुईजना हिँडिरहेका थियौँ त्यो बेलामा हामीलाई यस्तो लाग्यो कि कसैले रुखको पातहरूलाई हल्लाइरहेको छ। पहिले त त्यो आवाज सानो सानो लागिरहेको थियो, तर बिस्तारै बिस्तारै त्यो आवाज ठुलो ठुलो हुँदै जाँदै थियो। त्यो आवाजले गर्दा बुवा एकछिन रोकिनु भयो र यताउति हेर्न थाल्नुभयो। बुवा जहाँ रोकिएको थियो त्यहाँबाट अलिकति अगाडि बढ्नुभयो र हातको मसाल अगाडि गरेर अगाडितिर हेर्न थाल्नुभयो। थाहा छैन बुबाले त्यहाँ के देख्नु भएको थियो। उहाँ ध्यानले त्यतातिर हेरी त रहनु भएको थियो, तर म चाहिँ पछाडि, मलाई केही थाहा छैन, मैले त्यहाँबाट केही देखिरहेको थिइनँ। त्यतिकैमा बुबा अचानक पछाडितिर आउनुभयो र मेरो हात समाएर मलाई त्यतातिर नहेर भन्नुभयो। त्यति भनेर बुवाले मलाई समाउँदै तान्दै घरतिर लान थाल्नुभयो। हामी दुवैजना छिटो छिटो घरतिर गइरहेका थियौँ। जब मैले शैलेशलाई सोधेको थिएँ कि बुवाले के चाहिँ देख्नु भएको रहेछ त, किन तानेर ल्याएको थियो तँलाई, तब शैलेशको उत्तर सुनेर म आफै पनि दङ्ग भनौँ या डराएको थिएँ के भनौँ। शैलेशको अनुसार जब उसको बुवा अगाडि जानुभयो र राको बालेर अगाडिपट्टि हेरिरहनु भएको थियो, उहाँले त्यहाँ एउटा व्यक्तिलाई देख्नुभयो जसको हात यति लामो भएको थियो कि रुखको माथिको हाँगालाई समाएर त्यसले हल्लाइरहेको थियो। त्यही देखेर उसको बुबाले उसलाई समाएर घरतिर लिएर जानुभएको रहेछ। बुबाले थाहा पाइसक्नु भएको थियो कि त्यो कुनै व्यक्ति होइन, कुनै छल या भूत थियो। शैलेश आजकल पनि गाउँमा त जान्छ, तर राति रातिको समयमा घरबाट बाहिर भने निस्किँदैन। त्यो रात उसले आफ्नो आँखाले त्यो चिज नदेखे पनि बुबाले उसलाई त्यो कुरा सुनाइसकेपछि त कहाँबाट निस्किन सक्थ्यो र। मेरो नाम ललिता हो र मेरो घर चाहिँ थानकोट। र यो घटना मेरो त्यहाँ ठाउँमा घटेको निकै डरलाग्दो घटना थियो। यो घटना मेरो बुबासँग लगभग 7 वर्ष पहिले घटेको थियो। मेरो उमेर त्यो बेलामा सायद 12 या 13 वर्षको थियो।
त्यो उमेरमा भएको घटना मलाई सम्पूर्ण रूपमा त याद थिएन, तर जब आमाले मलाई ती घटनाको केही कुराहरू सम्झाउनु भयो तब मलाई ती सबै घटनाक्रम याद आएको थियो। जस्तो कि मैले तपाईँलाई पहिले भने कि यो घटना मेरो बुबासँग घटेको थियो। त्यहाँ हाम्रो धेरै खेतहरू थियो र मेरो बुबा एकजना किसान हुनुहुन्थ्यो। हाम्रोमा एकचोटि गहुँको खेती लागेको थियो, जुन चाहिँ निकै मात्रामा लगाइएको थियो। हाम्रो जुन खेतहरू थियो त्यो चाहिँ मान्छे जलाउने च्यानको अलिकति नजिकै थियो। मेरो बुवाले खेतमा चाहिँ एउटा ठुलो मचान बनाएर राख्नु भएको थियो। उहाँ खेती भएको समयमा राति त्यहीँ गएर सुत्ने गर्नुहुन्थ्यो, किनकि रातको समयमा कहिले जङ्गली जनावर त कहिले चोरे पसेर पनि उब्जेको बालीलाई चोरेर लिएर जाने गर्दथे। त्यसैले उहाँ राति त्यहीँ कोरेर ती जनावर या अरू केही आयो भने त्यस्तो चिजहरूलाई बालीबाट सुरक्षित राख्ने काम गर्नुहुन्थ्यो। त्यो मचान चाहिँ अलिक अग्लै बनाउनु भएको थियो बुवाले। त्यहाँ माथिबाट सम्पूर्ण खेतहरू राम्रोसँग प्रष्टसँग देखिन सकिन्थ्यो। बाली पाकिसकेपछि बुबा बस्न थाले। लगभग 2 हप्तासम्म आरामले नै चल्यो, त्यस्तो केही पनि भएन। तर केही दिनपछि चाहिँ त्यो 2 हप्तापछि एकजना हाम्रो खेत छेउमा रहेको एउटा अर्कै दाइ हुनुहुन्थ्यो, उहाँको श्रीमतीको देहान्त भयो। त्यसपछि उहाँको त्यो पार्थिव शरीरलाई त्यो चिहानमा ल्याएर जलाइयो पनि। ठिक त्यसको भोलिपल्टदेखिको रातदेखि चाहिँ बुवासँग केही अनौठो या अचम्म लाग्दो घटनाहरू घट्न थाले, जुन कुरा उहाँले मम्मी र मलाई सुनाउनु भएको थियो। उहाँले भन्नुभयो कि जुन रातदेखि त्यो महिला त्यहाँ जलेकी थिइन्, त्यही रातदेखि चाहिँ उहाँले कोही महिला रोइरहेको आवाज सुन्न थाल्नु भएको छ। जब त्यो रोएको आवाज सुनेर उहाँको निद्रा खुल्छ, उहाँ मचानको छेउमा आएर वरिपरि सबैतिर हेर्नुहुँदा उहाँले कतै कसैलाई पनि देख्नु हुँदैन। र यो चिज त्यो महिलालाई जलाइसकेपछिको रातहरूमा लगातार 2-3 दिनदेखि हुन थालिरहेको थियो। पहिलो रातमा जब उहाँले कोही रोएको आवाज सुनेर उहाँको निद्रा खुलेको थियो, उहाँलाई यस्तो लागेको थियो कि सायद त्यो उहाँको भ्रम होला, किनकि उहाँले यताउति हेर्दा कसैलाई देखि त रहनु भएको थिएन। तर अब त्यो रोएको आवाज उहाँले बारम्बार सुन्न थाल्नु भएको थियो। रोएको आवाजले गर्दा उठेर हेर्दाखेरि भने उहाँले कतैलाई कसैलाई पनि देख्नु हुँदैन थियो, किनकि उसै त राति अब कोही चाहिँ देख्न सक्नु, अँधेरो अँधेरो हुन्थ्यो। उहाँले टर्च बालेर पनि यताउति हेर्ने कोसिस गर्नुभएको थियो, तर उहाँले केही पनि देख्नु भएन। अब हरेक रात त्यसरी निन्द्रा बिगारिसकेपछि एकचोटि चाहिँ उहाँले बोलाउनु पनि भएछ कि तिमी को हौ, किन रोएर बसेको यसरी, हरेक रात रोएको छ, कतै देखा चाहिँ पर्दैनौ, समस्या के छ तिम्रो? बुवाले कराउनु भइसकेपछि त्यो रोइरहेको आवाज आफै बन्द भएछ र त्यसपछि सबै एकदमै शान्त भएछ। त्यो समयमा उहाँलाई पनि निकै अनौठो अनौठो लागिरहेको थियो। उहाँले भन्नुभयो कि त्यो रोइरहेको आवाज आएको बेलामा त्यहाँ जुन खेतहरूमा हावा चलिरहेको हुन्थ्यो त्यो हावा चल्न पनि बन्द भएको थियो र खेतमा जति किरा फट्याङ्ग्राहरूको आवाज थियो त्यो पनि आइरहेको थिएन। तर उहाँले यो कुरामा त्यति ध्यान दिनु भएन। राति उठ्दा त्यतिकै उहाँको घाँटी तिर्खाले गर्दा प्याक प्याक भइरहेको रहेछ। त्यसैले उहाँ पानी पिएर त्यहीँ पल्टिनु भएछ। पानी पिएर पल्टे पनि निन्द्रा पनि आइरहेको थिएन र त्यत्तिकैमा सायद 10-15 मिनट बितिसकेपछि फेरि त्यो रोएको आवाज आउन थालेछ र योचोटि त्यो आवाज पहिलेभन्दा ठुलो ठुलो थियो। अब भने त्यो आवाज सुनेर उहाँ थोरै आश्चर्यमा पर्नुभएछ, किनभने योचोटि त्यो आवाज वरिपरि कतैबाट नभई उहाँ बस्नुभएको मचानको मुनतिरबाटै आइरहेको रहेछ। त्यो बेलामा घडी हेर्दा रातको 1 बजिरहेको थियो अरे। माथिपट्टि सबै गाउँ आनन्दले सुतेका थिए। पुरा खेत वरिपरि सबैतिर अँध्यारो नै थियो र मेरो बुबा त्यो पुरा खेतमा एक्लै हुनुहुन्थ्यो। त्यहाँ अरू कुनै गोठ पनि थिएन, न त अरूले मचान नै बनाएका थिए। त्यो बेलामा मेरो बुवासँग मोबाइल पनि रहेनछ, सायद लान बिर्सिनु भयो कि, र उहाँले कसैलाई फोन गर्न नै सक्नुहुन्थेन। उहाँ अब निकै डराउनु भएको थियो र उहाँसँग एउटा टर्च मात्र थियो सामानको नाममा या हतियारको नाममा। जब डराई डराई उहाँले यसो मचानको मुनतिर हेर्नुभयो तब उहाँले एउटा महिलालाई देख्नुभयो। योचोटि बुवाले आफ्नो मुखबाट एक शब्द पनि निकाल्नु भएन। बुवा जुन मचानमा बस्नु भएको थियो त्यो चारवटा मोटो मोटो त्यो ढुङ्ग्रे बाँसमा बनेको थियो। त्यही चारवटा खम्बामध्ये एउटा खम्बामा अडेस लाएर घोप्टो परेर सुक सुक गर्दै त्यो महिला बसेकी थिए या भनौँ उभिएकी थिए।
बुबालाई यो त अनुमान भइसकेको थियो कि त्यो कुनै महिला त होइन भनेर, किनकि रातको त्यो समयमा उहाँले त्यो रात पहिला त्यो आवाज पहिला पनि सुन्नुभएको थियो, तर त्यो आवाज सुन्दा पहिले कोही हुँदैन थियो। तर आज थाहा छैन त्यो चिज सायद देखा परेकी थियो उहाँको अगाडि। त्यो रोइरहेकी त्यो महिलाले अब त अचानक त्यो मचानको थामो समाएर यसरी हल्लाउन थाली कि मानौ मचानलाई लडाउन नै चाहिरहेकी होस्। र त्यसले यति जोडले हल्लाउँदै थिए, त्यति बल कुनै एउटा महिलामा त पक्कै पनि हुँदैन थियो। बुबालाई माथि बस्दा पनि कुनै भूकम्प आएको जस्तो महसुस भइरहेको थियो। मेरो बुवा निकै डराउनु भइसकेको थियो। योभन्दा पहिले रोएको आवाज त आएको थियो, तर कोही देखा परेको थिएन। तर सायद बुवा कराउनु भएको कारणले गर्दा सायद त्यो भड्की कि। बुवालाई त यस्तो लाग्दै थियो रे कि सायद आज उहाँ बाँच्नुहुन्न। उहाँले जब माथिबाटै त्यो महिला जो तल थामो समाएर हल्लाउँदै थियो त्यसको हात खुट्टालाई हेर्नुभयो, तब उहाँले देख्नुभयो कि ती हात खुट्टा निकै लामा लामा थिए। अब माथि मचानबाट ओर्लिनै नसक्ने, ह्याम फालेर भाग्न पनि नसक्ने। बुवालाई के गरौँ के गरौँ भएपछि चुपचाप लाएर फर्केर आएर जहाँ आफ्नो सुत्ने ठाउँ बनाउनु भएको थियो त्यहीँ पल्टिनु भएछ र मनमा नै भगवानको नाम लिन थाल्नु भएछ। उहाँ पढ्न चाहिँ हनुमान चालिसा पढ्ने कोसिस गराउनु भएको थियो, तर धेरै डरको कारण त्यो मन्त्र पनि उहाँले पुरा उच्चारण गर्न सकिरहनु भएको थिएन। अब मचान हल्लिरहेको थियो र तलबाट त्यो रोएको आवाज पनि लगातार आइरहेको थियो। त्यो मचान हल्लाउँदा हल्लाउँदा बुवाले टर्च मचानको छेउमा राख्नुभएको रहेछ, त्यो पनि तलतिर झऱ्यो। त्यो टर्च सायद झर्दाखेरि त्यो तल भएको भूत प्रेत या जे थियो त्यसकै छेउमा झरेको थियो। त्यो टर्च झर्ने बित्तिकै अचानक त्यो रोइरहेको आवाज आउन बन्द भयो र मचान हल्लिन पनि बन्द भयो। अचानक सबै कुरा एकदमै शान्त भयो। बुबालाई लाग्यो कि सायद त्यो त्यहाँबाट गई, तर फेरि अचानक त्यो मचान अझै जोड जोडले हल्लिन थाल्यो। अब डरले गर्दा बुवा चिच्याउन नै थाल्नु भइसकेको थियो। उहाँले यो पनि भन्नुभयो कि जब उहाँ डराएर चिच्याउँदै हुनुहुन्थ्यो त्यो डरको आवाज पुरा खेतमा गुन्जिरहेको थियो, तर उहाँ बाहेक त्यो खेततिर गएर बस्ने अरू कोही पनि थिएनन्। त्यसले त्यो मचानलाई यति जोडले हल्लाउँदै थिए कि त्यो मचानको एउटा थामो त भाँचियो पनि। अब एउटा थामो भाँचिसकेपछि मचान गर्लाम गुर्लुम तलतिर खुम्रिनै हाल्यो। मचान खसिसकेपछि बुवा पनि तल जमिनतिर पछारिनु भयो। जब उहाँ जमिनमा लड्नु भएको थियो तब उहाँले त्यो भूतलाई आफ्नो आँखाले देख्नुभएको थियो। त्यो उहाँको आँखा अगाडि नै थियो, तर उहाँपट्टि झम्टेकी थिएन। ऊ सुक्क सुक्क गरेर घोप्टो परेर रोइ नै रहेकी थिए। त्यसका ती सेता सेता आँखाका नानी नै नभएका आँखाहरू देखेर बुवा निकै डराउनु भएको थियो। त्यसलाई देख्ने बित्तिकै बुवा त आफू माथिबाट लडेको पछारिएको सबै बिर्सेर उठेर भाग्न थाल्नुभएछ। उहाँ खेतबाट निस्केर भाग्दा भाग्दै कराउँदै कराउँदै बजारमा कराउँदै आफ्नो घरतिर जानुभएको रहेछ। उहाँलाई यस्तो लागिरहेको थियो रे कि सायद त्यो चिजले उहाँको पछि पछि लागेर पछि आइ नै रहेको होला। पछाडि को आयो आएन त उहाँले फर्केर हेर्नु भएको थिएन, तर भाग्दै गर्दा उहाँले लगातार आफ्नो कानमा कोही रोइरहेको सुकसुकाइरहेको आवाज भने महसुस गरि नै रहनु भएको थियो। उहाँ त्यसरी चिच्याउँदै घरतिर गएको बजारका सबैले सुनेका थिए। जब बुवा घरमा आइपुग्नु भएको थियो तब उहाँ निकै डराएको जस्तो देखिनु भएको थियो। मम्मीले उहाँलाई सोध्नु पनि भयो कि तपाईँलाई आखिर के भयो, किन यसरी डराउनु भएको? तब बुबाले हामीलाई आफूसँग घटेको यो घटना सुनाउनु भएको थियो। हामीलाई यति भन्दा भन्दै उहाँको स्वास्थ्य यसरी बिग्रियो कि उहाँ त्यहीँ जमिनमै लड्नुभयो। उहाँको हातखुट्टा निकै नराम्रोसँग कामिरहेको थियो। बिस्तारै बिस्तारै सबै गाउँ छिमेकका मान्छेहरू आउन थाले र घरको अगाडि ठुलो भिड नै जम्मा भयो। सबैजनाले बुबालाई के भयो भनेर सोधिरहेका थिए। मम्मीले सबैलाई बुबासँग घटेको घटना सुनाउनु भयो। बुबाको स्वास्थ्य एकदमै बिग्रेको थियो। त्यो कारणले गर्दा लगभग एक हप्तासम्म बुबा खेततिर नै जानु भएन। जब एक हप्तापछि बुबाको स्वास्थ्य ठिक भयो तब बुबा फेरि खेततिर जानुभयो। यो चोटि उहाँ एक्लै जानुभएको थिएन, आफ्ना दुईजना साथीहरूसँग त्यहाँ जानुभएको थियो। त्यहाँ पुग्दा त मचान सबै धुसकुट भइसकेको थियो। हाम्रो खेती पनि कति जनावरले बँदेलले खायो कि बाँदरले खायो, जे होस् सिद्धाएछ। त्यो रातपछि जब जब बुवालाई खेतमा बस्नु पर्थ्यो आफ्ना एक दुईजना साथी लिएर मात्रै उहाँ त्यहाँ गएर बस्नुहुन्थ्यो र त्यसपछि भने उहाँले त्यो महिला या त्यो भूतलाई कहिले पनि देख्नु भएन। मेरो नाम मिरे हो र आज जुन घटना म यहाँ बाँड्न गइरहेको छु यो घटना मेरो बुवासँग घटेको थियो। घटना धेरै पुरानो त होइन, लगभग 8-10 वर्ष अगाडिको मात्रै हो।
त्यो बेलामा हामीले हाम्रो नयाँ घर बनाएर हामी त्यो नयाँ घरमा सरेका थियौँ। पुरानो घर खरले छाएको थियो र त्यो निकै नै पुरानो भइसकेको कारणले गर्दा हामीले नयाँ घर बनाएका थियौँ। अब नयाँ नयाँ घर पाउँदा हामी सबै खुसी नै थियौँ। मेरो घरमा म, मेरो बुवा आमा, मेरो ठुलो दाइ र मेरो एउटा सानो बहिनी छ। नयाँ घरमा गइसकेपछि पहिले पहिले त सबै कुराहरू राम्रैसँग चलिरहेको थियो। एकचोटि बुवा जब घर फर्किनु भएको थियो तब उहाँको स्वास्थ्य अचानक निकै बिग्रेको थियो। उहाँको टाउको हनहनी तातेको थियो, उहाँलाई रुवाखोकी पनि लागेको थियो। चिसोको मौसम थियो, सायद बुवालाई चिसो लाग्यो होला भन्ने हामीले सोच्यौँ। त्यो रातपछि बुवा लगभग एक हप्तासम्म बिरामी नै भइराख्नु भयो। डाक्टरहरूलाई पनि देखाइयो र औषधिहरू लिइसकेपछि बुवालाई थोरै ठिक भयो। तर बुवा त्यही समयसम्म मात्र ठिक हुनुहुन्थ्यो जबसम्म उहाँले त्यो औषधि लिनुहुन्थ्यो। त्यो औषधिको जब असर कम हुन थाल्थ्यो फेरि उहाँलाई च्याप्न सुरु। तर केही हप्तापछि मैले केही चिज नोटिस गर्न थालेँ जुन निकै अनौठो लाग्यो मलाई। जब साधारणतया हामी कुनै ओढ्नीलाई ओढ्ने गर्छौँ त्यो बेलामा हामीले ओढेको ओढ्नी हाम्रो जिउको तातोले गर्दा पनि न्यानो हुन थाल्छ। तर बुवाले ओढ्नु भएको त्यो ओढ्नीले पनि उहाँको जिउलाई तातो गरिरहेको थिएन। मैले हात राखेर चेक गर्दाखेरि बुवाको भित्र र ओढ्नी दुइटै चिसो थियो। त्यसपछि मैले आफूले ओढ्ने गरेको ओढ्नी चाहिँ बुवालाई ओढाइदिएँ र उहाँले ओढ्नु भएको ओढ्नी मैले ओढेँ, किनभने मलाई लाग्यो कतै त्यो ओढ्नीतिर प्वाल स्वाल त परेको छैन कि भनेर। तर बुवालाई मैले आफ्नै ओढ्नी ओढाइदिइसकेपछि पनि गएर चेक गर्दाखेरि उहाँको त्यो जिउ पनि तातेको थिएन, ओढ्नी पनि तातेको थिएन। तर मैले ओढ्दाखेरि जुन बुवाले ओढ्नु भएको थियो अहिले त्यो पूर्ण रूपमा तातेको थियो। मलाई यो पनि लाग्यो कि बुबा सायद एक्लै सुत्नु भएको कारणले गर्दा उहाँको त्यो ओढ्नी चिसो भएको होला। त्यही सोचेर म र मेरो सानी बहिनी हामी दुवैजना बुवासँग सुत्न थाल्यौँ। तर हामी दुईजना सुतिसकेपछि त्यहाँ तातोपना बढ्ला, बुवालाई तातो होला भन्दा त झन् हामी दुईजनालाई पो चिसो लाग्न थाल्यो। हामीले त यही बुझिरहेका थिएनौँ कि यहाँ के चाहिँ भइरहेको हो यो। हामी सानो त थियौँ तर हामीले यति त बुझिरहेका थियौँ कि यहाँ जे भइरहेको छ ठिक भइरहेको छैन र केही गडबड त अवश्य छ। केही दिनपछि त बुबा रातमा राम्रोसँग सुत्न पनि नसक्ने हुन थाल्नुभयो। उहाँलाई चिसो त लाग्थ्यो नै, अब त त्यसको साथसाथै उहाँले एकदमै डरलाग्दो डरलाग्दो नराम्रो सपनाहरू पनि देख्न थाल्नुभएको थियो। बुबालाई अब सधैँ यस्तो लाग्न थाल्यो कि झ्याल बाहिरबाट कसैले चिहाइरहेको छ, उहाँलाई हेरिरहेको छ र बोलाइरहेको छ, तर त्यसको कुनै अनुहार भने छैन। बिरामी र निद्रा नपुग्नाको कारणले गर्दा अब बुवा निकै कमजोर कमजोर हुँदै जाँदै हुनुहुन्थ्यो। उहाँको त्यो कमजोरी उहाँको अनुहारमा प्रष्ट रूपमा देख्न सकिन्थ्यो। आँखा भित्र गाडिएका थिए, जुन आँखाको मुनि थिए त्यहाँ पनि काला धर्काहरू बनिसकेका थिए, अनुहार चाउरिन थालेका थिए। बुवाको यस्तो हालत भइसकेपछि आमाले चाहिँ बुवाको सिरानी मुनि कुनै फलामको औजार या कुनै हतियारलाई राख्ने सुझाव दिनुभयो। बुवाले पनि एउटा सानो छुरी जस्तो चिज केही हतियार आफ्नो सिरानी मुनि राख्नुभएछ। त्यो हतियार राखिसकेको केही दिनसम्म त नराम्रो सपनाहरू आएनन्, तर केही दिनपछि त्यसको पनि असर कम हुन थाल्यो। पहिले पहिले त उहाँले सपनामा के देख्नुभएको थियो भनेर याद हुँदैन थियो, तर अब उहाँले सपनामा यो देख्न थालिसक्नु भएको थियो कि उहाँलाई कसले बोलाउँदैछ। उहाँलाई सपनामा बोलाउने एउटा केटी थिए, एउटा जवान केटी। उसको उमेर लगभग 22-23 वर्षको थियो होला र उसले सेतो खालको साडी लगाएकी हुन्थे। पहिले पहिले त सपनामा उसले बुवालाई बोलाउने मात्र गर्थे, तर पछि उसले बुवालाई सताउन पनि थाले। कहिलेकाहीँ उहाँले देख्नुभए अनुसार त्यो चिजले झ्यालबाट हेरेर झ्यालबाटै चिसो हावा मुखबाट फू गरेर बुवाको ओढ्नीलाई उडाइदिन्थे र उहाँलाई चिसोको अनुभव गराउँथे। तर जे जस्तो गरे पनि सपनामा नै गर्थे। तर केही दिनपछि अब त्यसको असर हाम्रो बुबाको जीवनमा देखा पर्न थालेको थियो। बुबा धेरैजसो डराउनु भएको र चिन्तामा देखिनुहुन्थ्यो। तर त्यो जो उहाँले देख्ने केटी हुन्थ्यो त्यो कहिले पनि घरको भित्र आउँदैनथे। बुवाले त्यसलाई देख्ने भनेको, त्यसले बुवालाई जिस्काउने या सताउने भनेको त्यो झ्यालबाट मात्रै थियो, घरको अरू कुनै भागमा या कतै अरू ठाउँमा देखा पर्दैनथे। मम्मीले भन्नुहुन्थ्यो कि हाम्रो कुलदेवताले गर्दा त्यो चिज घरभित्र आउन सक्दैन, जे हो त्यो बाहिरबाट त त्यसले बुवालाई जिस्काउने या सताउने गरेको होला, तर घरभित्र हाम्रो कुलदेवता कालामुष्टको कारण भित्र आउन सक्दैन। त्यसै कारणले नै होला सायद त्यो झ्याल बाहिरबाट नै बुवालाई सताइरहेकी छ। एकचोटि त बुवालाई धेरै नै रिस उठेछ जब सपनामा उहाँले झ्यालबाट बाहिर आउने उसलाई इसारा गरिरहेको देख्नुभएछ। बुबा उठ्नुभएछ निन्द्राबाट। उठिसकेर के चाहिँ हुँदो रहेछ त भनेर हेर्नको लागि घर बाहिर निस्किनु भएछ। उहाँ बाहिर आउँदा त त्यो जुन सपनामा देखेको केटी थिए त्यो घरको बाहिर नै उभिरहेकी थिए। उहाँले यो थाहा पाउनुभयो कि उहाँ सपनामा नै हुँदो रहेछ र सपनामा नै उहाँ घर बाहिर जानुभएको रहेछ। सपनामा जब उहाँ घरको बाहिर आएर त्यो केटीलाई देख्नुभयो तब त्यो केटी एक्लै थिएन, उसको छेउछाउमा दुईवटा अरू बच्चाहरू पनि थिए। बुवालाई देख्ने बित्तिकै त्यो दुईवटा बच्चाहरू त झम्टेर बुवामाथि चढ्न पुगेछन्। ती दुईटै बच्चाहरू बुवाको काँधमा चढेर बुवालाई टोक्न थालेछन्, चिथर्न थालेछन्। जब बुवा उठ्नुभएको थियो त्यसपछि त उहाँको जिउमा त त्यो चिथरेको टोकेको दागहरू, तर त्यो दिनपछि उहाँको काँधमा सधैँजसो पीडा हुन थालेको थियो। उहाँलाई सधैँ यस्तो लाग्ने गर्थ्यो कि उहाँको काँधमा केही चिज या केही बोझ राखिएको छ। तर यत्रो काण्ड यत्रो सबै भइसकेपछि पनि बुवा भूत प्रेत या यस्ता चिजहरूलाई मान्न तयार नै थिएनन्। मम्मीले बुवालाई सम्झाउने धेरै कोसिस गर्नुभयो तर बुवा मान्नु भएन। त्यस्तैमा एक दिन फेरि बुवाले औषधि लिइसकेपछि बुवाको स्वास्थ्य ठिक थियो। उहाँ अफिस नजानु भएको धेरै भइसकेको थियो र अफिसबाट कल आइसकेपछि बुवा बाइक लिएर अफिसतिर जानुभयो। अफिससम्म जाँदा त बुवाको सबै ठिक थियो, तर जब उहाँ आउँदै गर्दै हुनुहुन्थ्यो तब एउटा ट्रकसँग बुबाको दुर्घटना भयो। हाम्रो बुबाको बाइक एकदमै नराम्रोसँग क्षतविक्षत भएको थियो, तर बुबा कसो गरी बाँच्नु चाहिँ भयो। उहाँलाई चोट त निकै लागेको थियो, तर हेलमेट लगाएको कारण उहाँको टाउकोमा चाहिँ कुनै चोट लागेन। जसोतसो उहाँको ज्यान बचेको थियो। जब बुबा होसमा आउनुभयो र केही बोल्न सक्ने हुनुभयो तब बुवाले भन्नुभएको थियो कि जब उहाँ त्यो ट्रकसँग ठोकिन लाग्नुभएको थियो त्योभन्दा पहिले उहाँले बाटोको छेउमा सपनामा देख्ने त्यही केटीलाई देख्नुभएको थियो। त्यही बेलामा आत्तिएको कारण उहाँ ट्रकसँग ठोकिन पुग्नु भएको रहेछ। आमालाई पहिलादेखि शङ्का त थियो कि बुवामाथि केही अलौकिक त भइरहेको छ, तर अब यो घटनाले उहाँलाई पक्का हुनुभयो कि बुवासँग कुनै भूत प्रेतको नै चक्कर छ। अब बुवा पनि आमाको कुरा मान्न तयार भइसक्नु भएको थियो। त्यसपछि भने हस्पिटलबाट निकालिसकेपछि बुवालाई लिएर आमा आफूले जानेको जुन चिनेको पण्डित हुन्थ्यो उहाँकोमा जानुभयो। पण्डित बाजेले जोखाना हेरे र जोखाना हेरिसकेपछि भने कि बुवा जब नाइटको ड्युटी गरेर फर्किँदै हुनुहुन्थ्यो, एक रात बाटोमा कुसाइत परेको बेलामा, उहाँको ग्रह बिग्रेको बेलामा त्यो केटी र ती दुई उसका भाइहरू जुन दुईजना नै प्रेत आत्माहरू थिए ती बुवाको पछि पछि लागेका रहेछन्। उहाँकै पछि पछि लागेर आएका कारण मात्र उहाँले तिनीहरूलाई देखेका रहेछन्, तर तिनीहरू हाम्रो घरभित्र जान सकेका थिएनन्, किनकि तिम्रो घरमा तिमीहरूको कुलदेवताको बास छ भनेर पण्डित बाजेले भने। त्यसपछि उहाँले केही यज्ञको खरानी भन्नुभएको थियो, त्यस्तै केही खरानी बुवाको टाउकोमा लगाइदिनु भयो र एउटा झोलामा त्यो हालेर भन्नुभयो कि हरेकचोटि उहाँले त्यो लगाइ नै रहनु पर्नेछ। अनुहार धोइसकेपछि लगाउने, सुत्ने बेलामा लगाउने, उठिसकेपछि पनि मुख धोएर त्यो लगाउने। हरेकचोटि खरानीको त्यो टिका उहाँको निधारमा 3 महिनासम्म लगातार रहि नै रहनु पर्नेछ, तब मात्र त्यो चिजले उहाँको पछि लाग्नबाट छुटकारा दिनेछ। उहाँले त्यो खरानी या जे थियो त्यो लगाउन थालिसकेपछि आफ्नो काँधमा भएको त्यो भारीपन पनि महसुस गर्न छोडिसक्नु भएको थियो र स्वास्थ्यमा पनि उहाँले निकै सुधार महसुस गर्नुभएको थियो।